र आज फेरि म यो घरको लाइभमा जोडिएर है, म सिक्किमे समाजमा म मेरो कति कुराहरू है, गाउँको कामहरू लिएर, कामको कुराहरू लिएर, कामको फिडब्याक लिएर म यसरी बेलुका लाइभमा जोडिँदैछु। र यो मेरो दैनिक एउटा कामको है, मेरो आफ्नो व्यस्ततालाई निभाउँदै मैले कतिवटा सिक्किमको र सिक्किमे समाजको र आफ्नो गाउँ समाजको यो कामहरू गरेको कुरालाई म राख्न भनेर आएको छु। सर्वप्रथम त म यो लाइभमा बेसी हुन्छ होला सायदै, म बाटोदेखि पनि म लाइभ हुन्छु। म जब म घरबाट निस्किसकेको हुन्छु त्यति बेला पनि म कतिवटा कुराहरू राख्दा कतिवटा छुटिने जान्छ है, र त्यही कुरालाई नै म सँगालेर यो लाइभ गर्नेछु। र जति छुट्टी र है कुराहरू छ हाम्रो, मैले कति दुई तिनवटा भिडियोमा हेर्दा हेर्दै छुटिएको कुराहरूलाई नै म यसमा राख्नेछु। र एउटा म विशेष त आज मेरो यो लाइभको है पहिलो मुद्दा मैले सिक्किममा है जुन चाहिँ हाम्रो हाइड्रो पावर प्रोजेक्टहरू बन्यो र त्यसको बादमा सिक्किमेले के कति फाइदा पाए भन्ने गन्ती लगाउनु र यो जनाउनुको लागि म लाइभमा आएको छु। र सिक्किममा अनेकौँ हाइड्रो पावर प्रोजेक्ट ड्यामहरू बनेको छ, विद्युत कल कारखानाहरू पनि छ। तर आज एउटा साधारण गरिबहरूले बत्ती बाल्न नपाएको गुनासो मैले केही यो जनवरीको सायद मैले लास्टको सायद भिडियोमा मैले ल्याएको थिएँ र त्यही भिडियोलाई है मैले आज स्मरण गर्दै र मैले आज त्यो बाचालाई पुरा गरेको छु। र मैले एउटा है आज सिक्किममा दुःख लाग्दो कुरा यो पावर प्रोजेक्टको ड्यामहरू यत्रो हुँदाहुँदै आज बस्तीमा हुने गरिब दुखी जसकोमा तपाईँको फ्रिज पनि छैन, फ्यानको पनि कुरा छैन है, तरै पनि उहाँहरूको बिल तिर्न नसकेर है, उहाँहरूले एरियरहरू तिर्न नसकेर डिपार्टमेन्टले आएर जुन चाहिँ यो लाइन डिस्कनेक्ट गरिएको थियो, उहाँको नामै म सार्वजनिक गर्नेछु र उहाँको नाम हर्कबहादुर साम्पाङ हो। र उहाँको मैले घरमा गएर बिजोग देखेको थिएँ र मेरो गाउँको कुरा हो। र मलाई दुःख लागेको कुरा चाहिँ के थियो भन्दा उहाँ बिमारी अवस्थामा हुनुहुन्छ र उहाँ 90देखि एबभ उहाँ एज छ र उहाँ अहिले बेडमा हुनुहुन्थ्यो। तर उहाँको लाइट चाहिँ 2018-19देखि डिस्कनेक्ट भएको, तर पनि फेरि ज्वाइँकोबाट कनेक्सन गरेको पनि फेरि पनि काटिदिएको र ती वृद्ध एउटा है हाम्रो जनता अँध्यारोमा दिन काटिराखेको, रात काटिराखेको। र यो मैले एउटा एज अ रिफर्मको यात्रा है गर्दा गर्दै मैले आफ्नो गाउँकै एउटा इक्जाम्पल दिनको लागि मैले भिडियो गरेर म कनेक्सन गरिदिन्छु भनेर भनेको थिएँ र म उहाँको फ्यामिलीलाई बधाई दिन चाहन्छु। र मैले आज मात्रै मैले ऋण काटेर है, मैले आफ्नो ऋण काटेरै भए पनि मैले उहाँको लाइनलाई मैले कनेक्सन गरिदिएको छु र मैले जेई साहब म्याडमहरूलाई फोन गरिसकेको छु र म अफिस पनि गएको थिएँ आज। र यसरी काम गर्नु पाउँदा म खुसी हुन्छु है। र गरिब दुखी जनता आज उहाँहरू 100 युनिट धरी बत्ती उहाँहरूको बल्दैन खासै चाहिँ, तर पनि बिल कसरी आयो र कसरी एरियर त्यत्रो भयो भन्ने कुरा म पछि जाँदिनँ। तर आज गरिबको नाममा यत्रो सिक्किममा यत्रो पावर प्रोजेक्ट ड्यामहरू छ, तर आज सिक्किमे एउटा नागरिक जो चाहिँ वृद्ध अवस्था यहीँ जन्मेको या सिक्किमको खाँटी नागरिकले आज बत्ती बाल्न नपाइकन सास जान्छ कि जस्तो मलाई लाग्यो र म त्यो हेर्न सकिनँ। र मैले आफ्नो आफन्त भन्नु पनि के एउटा लाजमर्दो, म त एउटा माग्दा पनि पाउँछु भनेर मैले भिडियोमा नभए पनि मैले ग्रुपमा मेसेज छोडेँ, यो घरको बत्ती जोड्न चाहन्छु, मलाई एउटा सहायताको रूपमा है, सहायतै त्यो परिवारको सहायताकै रूपमा लिएर भए पनि कन्ट्रिब्युसन गरिदिनुहोस् न भन्दा पनि मैले कन्ट्रिब्युसन चाहिँ 700 रुपियाँ मात्रै पाएँ। तर उहाँको बिल 22,000 समथिङ थियो है। तर मैले आज कनेक्सन गर्ने सम्मको बिल तिरेर मैले अर्डर पास गरेको छु र भोलि बेलुका म त्यो घरमा गएर म बत्ती बालेर म त्यो घरलाई उज्यालो बनाउन चाहन्छु र म त्यो सिक्किमे समाजमा देखाउन चाहन्छु। र आज त्यस्ता घरहरू प्रशस्तै छन् जसको घरमा आज अँधेरो छ, बत्ती छैन, लाइट छैन र नेताहरू भनेको आज मासु भात खुवाउने र मासु भात पिकनिक खुवाउने उहाँहरूको सोचमा है खालि त्यस्तोमा छ भने आज गाउँले एउटा जनता चाहिँ तपाईँको आज अँधेरोमा बसेको आज प्राय गाउँभित्र पसेर हेर्न सक्नुहुन्छ। र यो मैले के भन्न चाहेको भन्दा सिक्किममा एउटा यो हाइड्रो पावर प्रोजेक्ट यत्रो यत्रो तपाईँको विद्युत हाम्रै सिक्किममा सृजना हुन्छ र पनि आज सिक्किमको एउटा गरिब दुखीले बत्ती बाल्न नपाउनु यो दुःख लाग्दो कुरा हो र यो शरम लाग्दो कुरा हो मेरो लागि। र म एज अ रिफर्मको एउटा कोअर्डिनेटर भएको हिसाबमा म सिक्किमभरि नै गएर त्यस्तो लाइनहरू कनेक्सन गर्न चाहन्छु। तर मलाई है साथ मेरो यो सोचलाई है सायद मैले गल्ती सोचेको हो कि बा आज त यस्तो कलियुगमा त यस्तो सोच आउँदैन, यसको कहाँबाट आयो भन्नुहुन्छ होला। न म नेता हो, म नेता पनि होइन, न म धनी हो, म धनी पनि होइन। र मैले भन्दैछु म आज साधारण युवा हो र म साधारण एउटा परिवारको एउटा युवा हो। तर हाम्रो सिक्किमभरि यसरी हाम्रो गरिबी पन है छाएको छ, जुन चाहिँ कसैको घर छैन, कसैको बत्ती छैन, कसैको पानी छैन, कसैको के छैन, यस्तो लछेप्रै छ। सेवा गर्न चाहन्छु। तर यसमा मैले भनिहालेँ, मैले सहायताको लागि मैले सपोर्ट माग्दा 700 रुपियाँ उठेको थियो है र त्यो 700 रुपियाँ जसको पनि नाम उठेको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र अरू चाहिँ मैले 9300 रुपियाँ मैले थपेको छु र 700 रुपियाँ चाहिँ मलाई जसले पनि कन्ट्रिब्युसन गरिदिनु भयो मेरो लाइभबाट हेरेर, म यो लाइभबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र म चाहिँ प्र्याक्टिकल्ली एउटा काम गर्न चाहन्छु। म कतिवटा सेवाको लागि म पैसा रुपियाँ दिन सक्दिनँ, तर म आफ्नो हातैले काम गर्न परेको हुँदा म पनि कति कठिनाइ सङ्कटमै छु, आर्थिक सङ्कटमै छु। त्यही कारण मैले कतिजनालाई सेवा पुर्याउन सक्दिनँ। तर म बिचबिचमा है म यसरी गाउँ डुलेर म जब भिडियोमा आउँछु तर मेरो काम पुरा भएको हुनुपर्छ र जब बोलिन्छ तब काम गर्नुपर्छ भन्ने मेरो सोचलाई मैले राख्दै है मैले आज ती साम्पाङ राई जुन चाहिँ हर्कबहादुर साम्पाङको मैले आज लाइन कनेक्सनको लागि मैले आदेश पास गरिदिएको छु र भोलि त्यो लाइट जल्नेछ। र सिक्किमले, सिक्किमे समाजले, सिक्किमे जनताले हाम्रो सरकार गरिबको सरकारहरू बनायौँ, हामीले खाली खुट्टेको सरकारहरू बनायौँ है। तर आज गरिब खाली खुट्टेको सरकार बनाएर पनि आज खाली खुट्टै बस्नु परेको र आज परिवर्तनको सरकारले पनि परिवर्तनको नाममा आफ्नै गोजी भरेको र यो कुराहरू देख्दा सुन्दा मलाई एउटा चित्त बुझ्दैन है। र आज गरिब कहाँ धनी भएर आज गरिब त अझै गरिबै हुँदै जाँदैछ भन्ने कुराहरू तपाईँहरू गाउँमा पसेर पाउनुहुनेछ, गाउँमा आएर सोध्नुहोला। र म तपाईँहरूलाई म एउटा जिम्मेवारी नागरिकको हैसियतमा म के भन्न चाहन्छु भन्दा चाहिँ आज एउटा बत्तीको बिल धरी तिर्न नसक्ने जनताहरू छन्, आज एउटा झोपडी धरी बनाउन नसक्ने जनता भएको छन्, आज एउटा गरिब आफ्नो परिवारलाई हस्पिटल धरी लान नसक्ने जनता छन् भने आज यहाँ सिक्किममा विकासको नाममा हामीहरूलाई यो बिजुली बत्ती आउँदा त तपाईँको मेरै गाउँमा पनि हाइड्रो पावर प्रोजेक्टको एउटा टनल आउँदा सुनको डल्ला चाहिँ पलङ मुनि आएको जस्तै हो भन्ने जुन चाहिँ सरहरू हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन, तर हाम्रै गाउँमा आएर तपाईँको यसरी लाइट डिस्कनेक्ट गरेर तपाईँको अँधेरोमा हाम्रो बुजुर्गहरूलाई आज सास जान आँट्दा आज मर्ने बेलामा तपाईँको अँधेरोमा मर्न परेको स्थितिमा आज कोही आएको छैन। त्यो मान्छेहरूलाई म जहाँ पनि भेट्छु, कुनै बेला कहीँ पनि भेट्छु, म प्रश्न गर्नेछु। तर आज यहाँ सुनको डल्ला देखाउने आज हाइड्रो पावर प्रोजेक्टहरूले उहाँहरूको दुना सच्याएपछि बाटो जस्तो सुकै छोडिदिएर आज तपाईँको खाल्टै खाल्टा बाटो छोडिदिएर गएको छ। न यसमा नेता बोलेको छ, न कोही आएर काम गरिदिएको छ। दुःख लाग्दो यो राजनीति, यो राजनीतिज्ञ नेताहरूले आज सिक्किमलाई अस्तव्यस्त बनाएर राखेको छ। र रिप्रेजेन्टेटिभ्सहरूको है तपाईँको न पब्लिकलाई पर्दाखेरि न रिप्रेजेन्टेटिभ्सहरू बोल्छ है, न कम्युनिटीको एउटा इस्युजहरू आउँदा न रिप्रेजेन्टेटिभ्सहरू बोल्छ। रिप्रेजेन्टेटिभ्सहरू कति बेला बोल्छ भन्दा उनीहरूलाई भोट माग्ने बेलामा र उहाँहरूलाई फाइदा हुने कुरामा मात्रै बोल्दैछ, कसरी भड्काउनु पर्ने त्यो भड्काउनेमा मात्रै बोल्दैछ। तर आज सेवा गर्ने कुरामा चाहिँ तपाईँको आज चुप्पो लागेर आज यो कुनै पनि कुराहरू भएको छैन। र अर्को यो कुरामा इस्युमा म बोल्दा चाहिँ तपाईँको मैले 4 दिन जस्तो दुःख पाएँ है, हाम्रो साथीभाइले पनि दुःख पायौँ, हाम्रो गाउँलेले पनि दुःख पायौँ। के दुःख पायौँ भन्दा चाहिँ रिप्रेजेन्टेटिभ कहाँ चाहिँ बोलेन भन्दा चाहिँ कस्तो कुरामा बोलेन भन्ने कुरा तपाईँहरूलाई पनि म सेयर गर्न चाहन्छु। रिप्रेजेन्टेटिभ्सहरू चाहिँ यस्तो टाइममा बोलेन जब चाहिँ तपाईँको आज एउटा सिक्किमे, खाँटी सिक्किमे जसकोमा पर्चा छ, जसकोमा डोमिसाइल छ, जसकोमा सिक्किम सब्जेक्ट छ, ती मान्छे ती एउटा जनताको त्यो पब्लिकको है घरको आँगनमा आएर चाहिँ फरेस्टले है तपाईँको 1952 को मेप लिएर आएर पिलर गाडिदिँदा पनि ती नेताहरू कोही बोलेन। दुःख लाग्दो कुरा यो कुरा छ। न फरेस्टको मिनिस्टर बोल्यो, न तपाईँको कन्स्टिट्युन्सीको मिनिस्टरहरू बोल्यो, न त्यहाँनिर आएर कसै एउटा नेता हुँ भन्नेले संवेदना प्रकट गर्यो। तर यहाँ 11, 12, 13 घर जस्तोको पिलर लगाइसक्दा नसक्दा मैले आफ्नो काम सबै छोडेर है डिपार्टमेन्टमा आएर लिगल्ली एउटा हामीले ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट एप्रोच गरेर डिसी साहबकोबाट या तपाईँको एउटा हुँदै हुँदै तपाईँको एसडिएम थ्रु हामीले जोइन्ट सर्वे राखेर हामीले ल्यान्ड रेभेन्यूको एउटा साथमा है ल्यान्ड रेभेन्यूको उहाँको सहायतामा चाहिँ हिजो मात्रै कुम्लोको कसेर ती जो पिलर लाउनेहरू जानुभयो गाउँबाट, नभएदेखि सखाप पारिसकेको थियो। हाम्रो गाउँमा तपाईँको म्याक्सिमम् माथिल्लो बेल्ट हाम्रो गरिब एउटा निमुखा जनताको बारी तपाईँको हडपेर है तपाईँको भएको पर्चामा भएको जमिन पनि तपाईँको घर घरमा आएर तपाईँको घरको पेटी पेटीमा सिमाना लगाइदिएर फरेस्टको हो भनेर आज ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको एउटा नोटिफिकेसन 2000 यो एउटा 22मा निस्केको एउटा नोटिफिकेसन रहेछ है, जुन चाहिँ तपाईँको 1951-52 को जुन चाहिँ सर्वे रेकर्ड छ त्यो चाहिँ सिज गरेको र 1979-80 कोलाई चाहिँ यसलाई चाहिँ फोर्समा ल्याइएको छ भन्ने एउटा नोटिफिकेसन हुँदाहुँदै पनि फरेस्ट डिपार्टमेन्टले कहाँबाट चाहिँ त्यो के अरे मेप पायो 1952 को, त्यो मेप चेपेर आएर चाहिँ तपाईँको गाउँमा सर्वनाश पारिसकेको थियो। त्यसमा दुःख लाग्दो कुरा चाहिँ तपाईँको ल्यान्ड रेभेन्यूले है जुन चाहिँ जोइन्ट इन्सपेक्सन गर्दा चाहिँ पब्लिकको जमिन चाहिँ भुर्कुट काटेको 3 एकड 4 एकड है काटिदिएको, कसैको तपाईँको भर्खर किनेको जमिन खासमालमा पारिदियो है, जुन चाहिँ किनेको पैसा कसले दिने अब है, त्यस्तो खालको स्थिति पार्दा धरी कोही नेता नआउनु मेरो लागि दुःखको एउटा घडी हो। र माङथाङमा एउटा वार्डमा भएको र अप्पर सुबिनमा पनि यो भइसकेको थिएछ, तर मलाई अप्पर सुबिनको कसै जनताले कसै पनि त्यहाँको अगुवाहरूले पञ्चायतहरूले कन्सल्ट नगर्दा उहाँहरूको रिपोर्ट अगाडि जान सकिनँ। तर मेरो वार्डको चाहिँ हाम्रो वार्डको चाहिँ हामीहरूले यसरी रिपोर्ट बनाएर हामी साथीभाइ मिलेर हामीहरूले त्यो जुन चाहिँ 1952 को मेप अनुसार चाहिँ हाम्रो जमिन सोरसार लुट्ने धुत्ने यो कुरा रोक्यौँ हामीहरूले र हामी जनता पब्लिक अवेर भएर रोक्यौँ। नभएदेखि सबै लगेको हाम्रो गाउँको सर्वनाश बनाइसकेको थियो। र अझै पनि हाम्रो अगाडि जाँदैछ कुराहरू, डिसी साहबकोमा जाँदैछ। जति पनि पिलर लागेको छ, घरको पेटीमा घरको बलेसीमा पिलर लागेको छ, आफ्नोमा पर्चा हुँदा हुँदै आफ्नोमा त्यो डकुमेन्ट हुँदा हुँदै त्यो सुन्न धरी नमानेको छ। यो डिक्टेटरसिप एउटा प्रथा सिक्किममा सृजना भइसकेको छ र सिक्किमे जनतालाई म यो आह्वान गर्न चाहन्छु, जसले पनि 1952 को यो मेप बोक्दै तपाईँको फरेस्टबाट आएको भन्दै तपाईँको सिमाना काट्दै तपाईँको बारी लान खोज्छ, हामीसँग सम्पर्क गरिदिनु होला। हामी यहाँनिर काम नपाएर बोलेको होइन, काम नपाएर भुकेको होइन। यहाँनिर जसले पनि आज पब्लिकको रेभिन्यू खाँदै, आज जनताको पैसाबाट उहाँहरूको गाडीमा तेल हाल्दै, गाडी चढ्दै, पैसा स्यालेरी खाँदै हिँड्नेहरूले काम नगरेको कारण आज हामीहरूलाई बोल्न बाध्यता बढिरहेको छ। नभए यो सुत्ने टाइम हो मेरो। म अहिले कति बेला कहाँबाट आएँ, कताबाट आएँ, यो बेलुका मेरो साँझको भिडियोमा म कसरी बोल्दैछु यो कुरा, यो तपाईँहरूले मेरो अन्तरात्मालाई है सम्झिनु भयो भने मात्रै सायद बुझ्नुहुन्छ होला। तर मैले यो भ्याएर, मैले यहाँ काम नपाएर बोलेको होइन, तर मैले सिक्किमको एउटा नागरिकको, एउटा सचेत नागरिकको भूमिका निभाउँदै हामीहरूले जनतालाई अवेर गर्ने काम गर्दैछौँ। र सिक्किमभरि नै कहीँ पनि तपाईँहरूको पिलर गाडिएको छ भने सम्पर्क गर्नुहोला। हामी सिक्किम व्यापी यो कुराहरू फैलाउनेछौँ, रोक्नेछौँ र यस्तो यो नागरिकको यो हक अधिकार, नागरिकको प्रोपर्टी लुट्न दिने छैनौँ। त्यसको लागि बोलेको हामी। यहाँ काम नपाएर भुकेको होइन, यहाँ काम नपाएर हामीहरूले बोलेको होइनौँ। तर आज जनताको प्रतिनिधिहरूले जनतालाई परेको पीर मार्कामा आज एउटा धरी संवेदना धरी प्रकट नगर्नु आज सिक्किमको प्रजातन्त्र मरेको छ। आज रिप्रेजेन्टेटिभ्स हो हामी यहाँ, हामी चाहिँ यहाँको रक्षक हौँ। यहाँको रक्षक हामी सेफगार्ड गर्नको लागि पब्लिकको है राइट्स एन्ड उनीहरूको हक है, जुन चाहिँ अधिकारहरू छ, उनीहरूको प्रोपर्टीहरू छ, यिनीहरूको रक्षाको लागि हामी सरकारमा बसेको हो भनेर रक्षक हुँ भन्ने ब्युरोक्रेट्स, रक्षक हुँ भन्ने रिप्रेजेन्टेटिभ्सहरूलाई मेरो क्वेसन छ बेलुकाको यो भिडियोबाट, तपाईँहरूले सिक्किममा लुट्नको लागि मात्रै त्यो चौकीमा बस्नु भएको छ, आफ्नो दुना सच्याउनको लागि मात्रै सिक्किममा बस्नु भएको छ। न त तपाईँले जनताको माया छ तपाईँहरूलाई, न त तपाईँलाई सिक्किमको माया छ। दुःख लागेर आउँछ। र यस्तो खालको तपाईँको फरेस्ट डिपार्टमेन्टले चाहिँ मनमानी प्रकारले 1952 को मेप बोकेर आएर हाम्रो गाउँठाउँमा आएर सर्वे गरेको भन्दै सुप्रिम कोर्टको धमास दिनुहुँदै थियो। सुप्रिम कोर्ट लान्छु भन्दै मैले भने I am ready to go Supreme Court भने। जनताको लागि, जनताको भाग खोसिँदा, जनताको आँखामा आँसु आउँदा है, म मेरो पर्सनली मेरो एउटा व्यक्तिगत पनि मेरो जिम्मेवार बन्छ, एउटा मानवता भएको एउटा हैसियतमा पनि म उहाँहरूलाई साथ दिनको लागि सुप्रिम कोर्ट त होइन, ज्यान दिन पनि रेडी छु। त्यसको लागि, देशको लागि, समाजको लागि। तर उहाँहरूले त्यस्तो खालको धमास चाहिँ मलाई पनि दिनु हुँदै थियो, तर अरूलाई चाहिँ त्यस्तै धमास दिँदै चाहिँ तपाईँको त्यो पिलर लगाउनु भएछ। 12-14 घरको पिलर गाडिसकेको छ हाम्रो वार्डमा भने, अर्को वार्डमा कतिवटा गाड्नुभयो मलाई थाहा छैन। तर यस्तो खालको व्यवस्था आज सिक्किमे जनताले बनाएर राख्यौँ भने चाहिँ भोलिको सिक्किम है तपाईँको यहाँनिर तपाईँको जङ्गल राज चल्ने रहेछ भन्ने डर लागेको छ। र यस्तो खालको व्यवस्थालाई हामी जनता एक भएर लागेर हामीहरूले यस्तो व्यवस्था है हामीले टार्नुपर्छ भन्ने हो। र लाइटहरू यस्तै हो, अब लाइट जान्छ बस्तीको ठाउँमा। यो तपाईँको पावर प्रोजेक्ट हाम्रो सिक्किममा ड्यामहरू छ है, पावर प्रोजेक्टहरू यस्तै छ। र तपाईँलाई भनिहालेँ है, तपाईँको हाम्रो जनताले न बत्ती यसरी है अब सोचे जस्तो छैन। अब हाम्रो ततिर त इन्भर्टर छैन है, हाम्रोतिर त गाउँतिर है इन्भर्टरहरू लाइटहरू हुँदैन। ए आयो है, किनभने सत्य बोल्दैछ मणि छेत्रीले, त्यही कारण फेरि गयो। अब आउँछ होला लाइट है, बोल्दै जानेछु र मेरो लाइफमा है जति कुराहरू अधुरो रहन जाला, तर पनि म कतिवटा कुराहरू अँधेरोमै भए पनि म दिन चाहन्छु। र यस्तो जुन चाहिँ छ आज फरेस्टले हाम्रो गाउँलाई भुरकुट बनाएको तपाईँहरूलाई मेसेज दिएर तपाईँहरू चङ्खो बस्नुहोला र तपाईँहरूको गाउँमा आयो भने तपाईँहरूले उहाँलाई फर्स्टमै सोध्नु होला कि तपाईँहरूको नोटिफिकेसन लिएर आउनुहोस् भन्ने हो। सेन्टरबाट आएको भन्यो भने सेन्टरको नोटिफिकेसन माग्ने हो है, तपाईँको स्टेटबाट आएको भने स्टेटको नोटिफिकेसन माग्ने हो, नभएदेखि चाहिँ पस्नै नदिने हो है। हामी आफ्नै अब आफ्नैले हाम्रो आफ्नैले चाहिँ आफ्नै है जनताकै भाग खोज्न आउँदा है तपाईँ हामी चनाखो भएर बस्नुपर्ने दिन आएको छ। यहाँनिर तपाईँको साधुको भेष लिएर आउँदैछ है। फर्स्टमा आउँदा पञ्चायतहरूलाई धरी यहाँनिर मिसगाइड गरेको रहेछ र पञ्चायतहरूलाई पनि तपाईँको मिसगाइड गरेर उहाँहरूले फर्स्टमा चाहिँ दुई चारजनाको बाउन्ड्री होल्डरको नाम देखाएको रहेछ, यो सर्वे हामी चेक गर्नु आउने भनेर। पछाडि चाहिँ उहाँहरूले चाहिँ साइन जब गर्यो होला त नि अब पहिलेकै जस्तो सर्वेहरू यसो खासमाल त हेर्नुपर्छ भन्ने जुन चाहिँ सोचेर उहाँहरूले साइन दिई पठाएको, तर उहाँहरूले चाहिँ गाउँकै तपाईँको भुरकुट बनायो है, जुन चाहिँ यो जुन चाहिँ पिलर गाडेर जमिन चाहिँ तपाईँको 1979-80 को जमिन चाहिँ भुरकुट काटेर लगेको छ र हामीहरूले त्यसलाई पब्लिक कम्प्लेन गरेका छौँ। र त्यो हामी चाँडै नै हामी डिपार्टमेन्टले है, जब डिपार्टमेन्टमा पनि यो कुराहरू नपुग्दाखेरि हामी ठगिँदो रहेछौँ भन्ने पनि कुराहरू पायौँ। र डिपार्टमेन्टकोमा जाँदा चाहिँ डिपार्टमेन्टलाई चाहिँ यो विषयमा चाहिँ इन्फर्मेसन नभएको रहेछ र इन्फर्मेसनै नदिए है, डिपार्टमेन्ट टु डिपार्टमेन्ट पनि यहाँनिर उहाँहरू चाहिँ तालमेल नभएको पायो। र यस्तो प्रकारले चाहिँ तपाईँको डिपार्टमेन्टलाई एउटा ल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई नै एउटा उहाँहरूकै आँखामा छारो हानेर फरेस्ट डिपार्टमेन्टले चाहिँ तपाईँको भटाभटी सर्वे गरेर जतिजनाको पनि पिलर गाडिदिनु भएको छ त्यो पिलर चाहिँ उखेलिदिनु होला। त्यो पिलरलाई उखेलेर है, त्यो पिलरलाई अब हामी पनि कानुनी एउटा लडाइँमा छौँ, हामी लाँदैछौँ है, अगाडि जान्छौँ र त्यो पिलर नउखेली छोडिँदैन, त्यो पिलरलाई निकाल्नु लगाइन्छ। हाम्रो गरिब दुखीको जमिन लुट्न दिँदैनौँ र धुत्न पनि दिँदैनौँ भन्ने यो बेलुकाको यो लाइट गएको टाइमको भिडियो है। सिक्किममा पावर प्रोजेक्टको यो स्थिति छ है, बस्तीको एरियाको यो स्थिति यस्तो छ र यस्तो टाइममा म बोल्दैछु। र यो चाहिँ छिटोभन्दा छिटो हामी फेरि पनि म लाइभमा आएर भन्ने छु। र यहाँ चाहिँ जनसरोकार भन्ने कुराहरू छैन, यहाँ चाहिँ तपाईँको जनहितको कार्यक्रमहरू केही छैन र यहाँ ट्याक्सेसहरू बढेको देख्नु भइराखेको छ होइन। यहाँ अब गुरुजीहरू जेल पनि जाला पर्ला, अब कतिजना त अननोनली है, अब तपाईँको उनीहरूलाई थाहा हुँदैन कति बेला अब पकडा परिन्छ है, कति बेला कानुनी उल्लङ्घन हुन्छ ट्राफिक। अहिले त ट्राफिक पनि तपाईँको फेरि यो सिग्नल लगाइदिएको छ होइन, त्यसै नै तपाईँको जाममा परिन्छ होइन, त्यो फेरि फोटो खिचेर लगेको पनि हुँदो रहेछ। अन्त त्यति बेला चाहिँ फल्ट भेटाइयो भने चाहिँ अब जेल पनि हुने रहेछ। यस्तो खालको हाम्रो सरकार बनाएको छौँ। अब यो तपाईँहरूले बुझ्नुहोस् होइन, यो गुरुजीहरूको हितको लागि हो यो सबै। उहाँहरूले चाहिँ गुरुजी हितको लागि यस्तो खालको कार्यक्रम लिएर आउनु भएको छ। र यो तपाईँको उहाँहरूले जुन प्रकारले है, मेरो लाइफ यस्तै हो। अब तपाईँले अँधेरो यो टर्च लाइट पनि गयो भने पनि सुन्नु चाहिँ होस्, आवाज मणि छेत्रीको बन्द हुँदैन। जब काम थाल्छ तपाईँको आँधी बेरी तुफान आओस् त्यो रोकिँदैन, त्यस्तै हो, बानी नै त्यही पर्यो। त्यही कारण चाहिँ यो जुन प्रकारले मैले भन्दैछु है, जुन प्रकारले आज सिक्किममा है गुरुजीहरूको नाममा पनि तपाईँको ट्याक्सहरू बोकाइएको छ। अब त 500को ठाउँमा 1500, 1500को ठाउँमा 2500, 2500को ठाउँमा 5000 है, 5000 पनि कोनी के छैन भने जेल अरे, प्रिजनमा पनि लाने सबै कानुन छ अब है। र यो चाहिँ गुरुजीहरूलाई एउटा सम्मान दिएको छ अहिलेको यो लेटेस्ट अहिले मैले पाउँदै थिएँ है। र यस्तो खालको व्यवस्थाले, यस्तो खालको सोचले, यस्तो खालको सिक्किममा भइराखेको यो सोच बढेर गयो भने है सिक्किमे समाज चाहिँ सुसाइड त्यसै भएको होइन। मैले त्यो दिन हाम्रो एउटा म्याडम हुनुहुँदो रहेछ, आरओ म्याडम हुनुहुँदो रहेछ, उहाँले चाहिँ गरिहाल्ने, आजै गर्ने, यो अलिकति रहेको छ सकिहाल्ने भन्नुहुँदैछ। हामी भन्दा त्यत्रो पब्लिकको कम्प्लेन गएको छ, पञ्चायतधरीलाई टेर्दैन हौ, छक्कै पर्छ। हाम्रो गरिब को एउटा जनताको भनौँ है, या त यो ग्रासरुट जनताको पञ्चायत भनेको त तपाईँको सरकार हो नि त, सरकार बोल्दा पनि नटेरेको होइन, अलिकति त पञ्चायत भयो अलिकति त गरिहाल्छौँ भन्छ है। त्यति बेला मैले भने होइन, यो चाहिँ तपाईँको हाम्रो जुन प्रकारले जमिन काटेको छ, जुन प्रकारले हाम्रो गाउँको हक अधिकार छिनेर गएको छ, त्यसको लागि चाहिँ हामी एक सुता पनि हामी पछि सर्दैनौँ, हामी अगाडि बढेर आउनेछौँ। हामी यो चाहिँ रोकेरै छाड्छौँ भनेर हामी लड्यौँ सरकारसँग। अब यसरी नै तपाईँको ड्राइभर गुरुजीहरू पनि अगाडि आउनु पर्यो। अब गाउँमा पस्दैछ भने जनता अगाडि आउनु पर्यो र को कोलाई अन्याय अत्याचार हुँदैछ अगाडि आएर बोल्नु पर्यो है। र यो अन्याय अत्याचार भइरहेको छ, यो ट्याक्सहरू यस्तो हुनु हुँदैन, सेन्ट्रलले इम्प्लिमेन्ट गर भने दिने बित्तिकै यहाँ आएर सिक्किमेले सिक्किमेको यसो है तपाईँको सोचलाई त मान्नु पर्यो, सिक्किमको स्थिति त हेरेर इम्प्लिमेन्ट गर्नुपर्नेछ। तर जस्तो आयो त्यस्तै एक्ट लगाइदिँदा आज सिक्किमे जनताहरूले ट्राफिकको त्यो जामदेखि लिएर ट्राफिकको सिग्नलले पक्रेको डकुमेन्ट हुँदाहुँदै पनि फाइन गराइएको यस्तो कुराहरू थुप्रै झेलेको छ। त्यो चाहिँ तपाईँको अब भविष्यमा उत्तर पाउनेछ यो चाहिँ। र यस्तो कुराहरू छ र यस्तो प्रकारले धेरै कुराहरू तपाईँको सिक्किममा भइराखेको छ। मेरो यो लाइभ है लाइटको कारणले गर्दा मेरो कम्प्लिट हुन सकेन।
म तपाईँहरूसँग माफी चाहँदै म यो विशेष त मैले आज यो थेप्रो कुराहरू लिएर आएको छु, निकै पन्ना पनि छ है, तर यो लाइटको अभावले गर्दा मैले यो राख्न पाइनँ। म विगतको दिनमा है म भएको कुराहरूलाई र फेरि भविष्यमा जुन चाहिँ कुराहरू के गर्न पर्ने त्यो विषयलाई म लिँदै है यसरी अब किराहरू नै आउन थाल्यो है, र लाइट छैन हाम्रो गाउँमा, अहिले लाइट गयो र यसरी धेरै हामीहरूलाई क्षति भएको छ, धेरै जनता रोएको छ। र मैले त्यही भनेको छु, हाम्रो जमिनहरू काटिँदा गाउँलेहरू डिप्रेसनमा जान आँटेको छ, त्यसै नै सिक्किममा सुसाइड रेट बढेको छ भने चाहिँ सरकार यस्तो नगरिदिनुहोस् न, जनतालाई बचाइदिनुहोस् न। हाम्रो निमुखा जनताहरू, हाम्रो गरिब जनताहरू बाँच्न चाहन्छ, जिउन चाहन्छ, भाग नखोसिदिनुहोस् न भनेर मैले निवेदन गरेँ। त्यही कारण चाहिँ रिप्रेजेन्टेटिभ्सहरू चाहिँ जनतालाई बचाउने खालको बनाउनु पर्छ। धन कमाउने, पैसा आर्जन गर्ने मात्रै बनायो भने हुँदैन। जनतालाई परेको बेलामा आँसु पुसिदिने नभए पनि संवेदना दिने एउटा नेताहरू बनिनुपर्छ। र हामीहरूले एउटा यस्तो खालको यो घडीमा जुन चाहिँ आज सिक्किममा बढ्दो तपाईँको सुसाइड रेट है बढिराखेको टाइममा कतै सरकारले नै यसमा प्रमोट गरिराखेको त छैन, कतै अपोजिसनलाई तडपाएर है अपोजिसन पार्टीहरूको बुढीहरूलाई तपाईँको आइसिडिएस गुरुआमाहरू धरीलाई दिल्ली पुर्याइएको छ। यस्तो घटनाहरू छ। एउटा साधारणभन्दा साधारण स्यालेरी खाने एउटा परिवारहरूलाई भिक्टिमाइज गरिएको छ, तडपाइएको छ। एउटा केही पनि है तपाईँको एउटा बोल्न नहुने है बनाइएको छ, स्ट्रेस भइराखेको छ, बोल्न चाहन्छ, बोल्न दिएको छैन। कतै यो त्यही घटनाले त होइन भन्ने पनि छ। अर्को कुरा तपाईँको कमाउने माध्यम छैन, कमाउने अवसर छैन भने यो पनि एउटा कतै यो सरकारकै हात त होइन, आज जनता मास्ने भन्ने कुरा पनि छ। त्यही कारण चाहिँ सरकार चाहिँ तपाईँको जनतालाई बचाउने, जनतालाई हँसाउने, जनतालाई नचाउने, जनताको भावनालाई बुझ्ने नेताहरू चाहियो। यो धम्काउनैको लागि त किन सरकार बनाइबस्नु? यो लडाइँ नै गर्नु, कुटाइ नै बस्नु, लडाइँ गर्ने कुटाउने नै मात्रै हो भने त त्यो त सरकार बनाइबस्नु पर्दैन नि। अरूले केही पनि कुनै एङ्गलबाट गर्दा भइहाल्छ। तर सरकारले त लडाइँ पर्दैछ भने जोगाउने, कुट्दैछ भने कुटाकुट गर्दैछ भने कुटाकुटबाट बचाउने, कसैलाई तडपाउँदैछ भने त्यसलाई बचाउने, त्यसलाई तडपाउनुबाट बचाउने, त्यसलाई पो सरकार भन्छ जस्तो लाग्छ। तर आज बेसी जस्तो चाहिँ सरकारले नै है यस्तो खालको प्रमोट गरिदिएको छ। आज अनइम्प्लोइडहरूको भावनाहरू सुन्याइ छैन। आज चिफ मिनिस्टर अगाडि सुसाइड गर्न मन पर्यो भन्नेहरू जनताहरू भएको छ। त्यो स्थिति कहाँबाट आउँदैछ? यो चिन्तन हो, यो मनन हो। यो बेलुका राति बत्ती गए तापनि तपाईँले जतिजनाले पनि मेरो लाइफलाई हेरिदिनु भयो है, म बेसी कन्टिन्यू गर्न सकिनँ मेरो लाइटको अभावले गर्दा। म लाइट आएको दिन या त म बिहानखेरि या त कुनै पनि दिउँसोखेरि म तपाईँहरूसँग फेरि पनि यही कुराहरू राख्दै आज मैले जुन चाहिँ घरमा लाइट यसरी नै गएको, कमसेकम लाइट जाँदा त के छैन, लाइटै डिस्कनेक्ट भएको घरलाई है मैले अर्डर पास गरिसकेको छु र भोलि लाइट कनेक्सन हुँदैछ र त्यो परिवारलाई बधाई पनि दिन चाहन्छु। र जतिजनाले त्यो कन्ट्रिब्युसन 700 रुपियाँ कन्ट्रिब्युसन भएको छ फाल्टोबाट, मलाई दिएको मेरो एकाउन्टमा हालेको एमाउन्ट हो त्यो, र मैले अन्य मैले नै कभर गरेर मैले त्यो लाइट जोडिदिएको छु। र कस्तो घरमा जोडेछु भन्ने म भोलि फेसबुक पेजमा बनाएर त हाल्दिनँ होला अब, किनभने मेरो देखाउने अलिकति बानी छैन है। तर पनि है मैले यो नाम भनेको छु, कसैले डाउट लाग्यो यसले राजनीति गर्नको लागि पो यसले यसो गरेको हो कि भन्ने हो भने गाउँमा पसेर सोध्नुहोस् है, उहाँ कहिलेदेखि अँधेरोमा बसेको रहेछ र लाइट कसले जोड्दैछ भनेर सोध्नुहोस्। म त्यो बुढा मान्छेको फोटो हाल्दिनँ र बिजोग हेर्नु आउनु छ भने चाहिँ आएर हेर्नुहोस्, नभएदेखि कता हो भन्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् र कसै बिमारी है उहाँलाई सहायताहरू गर्नु चाहनुहुन्छ भने उहाँलाई म देखाइदिने, बाटो देखाइदिने काम गर्नेछु। यति भन्दै मेरो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म।